वीरगन्जको आदर्श नगरको म्युजिकल चाय बारमा छौँ होइन।
हजुर।
अनि ल तपाईँ यो चाय बारको बारेमा के बताइदिनु त। यहाँ चाहिँ मोर देन 60 भेराइटिज होइन, चियाको 60 भन्दा धेरै प्रकारको चिया तपाईँहरूलाई पिउने मन छ भने यहाँ म्युजिकल चाय बारमा आउनु होला।
35वटा प्रकारको छ।
वीरगन्ज आउँदा आदर्श नगरमा छ। म जस्तै चिया प्रेमीहरूको लागि मैले आज हिँडिसकेको मान्छे फर्केर आएर यो भिडियो बनाउनु पर्यो भनेर चाहिँ बनाएको हो यो भिडियो।
त्यो हिजोको हालेको भाइ हेजलवुडवाला बनाइदिनु न। कफी हो, कफी नै खाइदिनु न, बाहिर भित्र बस्नु त अब है। पानी रेगुलर गर्दा रेगुलर।
म्युजिकल चाय बार,
म्युजिकल चाय बारमा छौँ।
एमसिबी भनिन्छ यसलाई सर्टकट।
म्युजिकल चाय बारको सञ्चालक चाहिँ हामीसँग हुनुहुन्छ। उहाँले आफ्नो यहाँको चाहिँ म्युजिकल चाय बारको विशेषताको बारेमा हामीलाई केही कुरा सेयर गर्दै हुनुहुन्छ। उहाँको कुरा सुनौँ। के हो यो तपाईँलाई बताइदिनु त हामीलाई।
नमस्कार, म चाहिँ यो म्युजिकल चाय बारको अनर भएँ होइन। यो मेरो म्युजिकल चाय बार एउटा सानो आउटलेट मैले स्टार्टिङ गरेँ हो, 3 महिना भर्खर भयो होइन। यो चाहिँ एउटा स्पेसली हाम्रो चियाको लागि एउटा मार्केटमा चाहिँ हामी घरमा जहाँ पनि गयो भने, एउटा सानोदेखि ठुलो होटलमा पनि गयो भने हामी चिया माग्छौँ भने एउटा हामीले चिया सिम्पल एउटा चिया पाउने गर्छौँ। प्रायः हामीले अब चारैतिर गयो भने अब तपाईँको लस्सी खानु चाहे जे पनि लिक्विड आइटम खानु बजारमा विभिन्न थरीको मार्केटमा पाइन्छ, 10वटा भेराइटीहरू पाइन्छ। त्यहीलाई हेरेर, त्यो ट्रेन्डलाई हेरेर मैले चाहिँ आफ्नो चाहिँ स्टकिङ र आफ्ना आइडियाहरू लगाएर मैले चाहिँ यो चाहिँ चिया बार मैले खोलेको छु, जसमा चाहिँ 30देखि 35 थरीको चियाहरू पाइन्छ।
30देखि 35 भेराइटीको चियाहरू तपाईँले यहाँ पाउनुहुन्छ।
चियाहरू पाइन्छ, जसमा चाहिँ हामी कहाँ अदरक, इलायची, chocolate, vanilla, rose, lemon, black, green, mango, orange, strawberry, पान, लिची, मसाला, कोकोनट, तुलसी, आइरिस, क्यारेमल होइन, हेजलनटहरू विभिन्न प्रकारका यस्ता नन एल्कोहोलिकमा पनि रेड वाइन, भोड्का, विस्की, रम होइन इत्यादि तपाईँलाई चियाहरू, कफीहरू चाहिँ एभाइलेबल छ। लस्सीमा पनि हामी कहाँ 10 थरीको लस्सीहरू छ। अनि हाम्रो स्पेसलिटी चाहिँ चियामै हो होइन। अनि यो चाहिँ हामीले अहिले भर्खर भर्खर 3 महिना भयो यहाँ ल्याएका छौँ होइन। अनि हाम्रो अगाडिको जुन प्रोसेस छ भने नेपालभरि चाहिँ फ्रेन्चाइजी दिने, आउटलेटहरू हाल्ने होइन। मिनिमम हाम्रो फ्रेन्चाइजी चाहिँ तपाईँको हाम्रो रोयल्टी चाहिँ 2.5 3.5 ओन्ली पर्सेन्टमा हामीले रोयल्टीमा दिइरहेछौँ फ्रेन्चाइजी होइन। अरू केही एक्स्ट्रा कुनै कस्टहरू छैन।
भनेपछि फ्रेन्चाइजीलाई तपाईँहरूले के यहाँबाट यो फ्लेभरहरू टाइपको कुराहरू चाहिँ तपाईँहरूले सप्लाई गर्नुहुन्छ?
हजुर, टोटल र मेटेरियल चाहिँ हामीले दिने भएँ होइन। अनि आउटलेट चाहिँ एकचोटि हामी खोल्दैनौँ, 2 महिनाको स्टक त्यहाँ एभाइलेबल रहन्छ। त्यसपछिको जे पनि र मेटेरियल सक्यो भने हामीले हाम्रो मेन जुन हाम्रो हुन्छ नि मास्टर जुन हुन्छ स्टकिस्ट, त्यहाँबाट हामी सप्लाई दिन्छौँ।
भनेपछि म्युजिकल चाय बारको नाउँमा चाहिँ कसैले फ्रेन्चाइजी लिएर चलाउन चाहन्छ भने त्यसको लागि अब तपाईँले वीरगन्जभन्दा बाहिर पनि आफ्नो
हजुर, बाहिर बाहिर पनि हामी दिन सक्छौँ आउटलेट
वीरगन्जभन्दा बाहिरको चिया पाराखीहरूलाई पनि उहाँलाई चाहिँ 35 भेराइटीको 35-40 भेराइटीको चाहिँ चिया खुवाउने प्लानिङमा हुनुहुँदो रहेछ उहाँ।
चिया।
हामीलाई यो सुनेर खुसी लाग्यो। अब तपाईँकोमा रेगुलर आउने चाहिँ ग्राहकहरू जो चियाका पारखीहरू हुनुहुन्छ उहाँहरूको अनुभव कस्तो सेयर गर्नुहुन्छ?
उहाँहरूले त राम्रै मलाई दिनुहुन्छ होइन। उहाँहरूले अब अहिलेसम्म कुनै त्यस्तो भएको छैन, मलाई पोजिटिभै नै रिप्लाई आएको छ होइन। हजुरले पनि चिया टेस्ट गर्नुभयो मेरो होइन, हिजो पनि हजुर आउनुभएको थियो, उहाँ चाहिँ यहाँ मेरो कस्टमर हुनुहुन्छ होइन, उहाँ पनि आउनुहुन्छ यहाँ चिया खान। उहाँसँग पनि हजुरले एकचोटि कुरा लिन सक्नुहुन्छ के कसो लाग्यो उहाँलाई होइन। उहाँ पछाडि बहिनीहरू हुनुहुन्छ, उहाँ पनि रेगुलर कस्टमर हुनुहुन्छ चिया खाने होइन। चिया चाहिँ
यहाँको बारेमा भाइको के छ?
म हेजलनट कफी खाँदैछु, एकदमै टेस्टी छ यो। र दिनभरि काम गरिसकेपछि बेलुका कहाँ आनन्द तरिकाले बसेर एकछिन मुड फ्रेस गरौँ भने चाहिँ म्युजिकल चियाघरमा चाहिँ आएर हामी बस्ने गर्दछौँ। सो एकदमै राम्रो उहाँले सुरुवात गर्नुभएको छ। I think 3-4 महिना भयो यो ओपनिङ भएको। राम्रो वीरगन्जमा एउटा राम्रो वेल म्यानेज तरिकाले यस बाहिर चिया हामी बाटोतिर खाइरहन्छौँ, अलि अनहाइजेनिक हुन्छ त्यो कुराहरू, टेस्टी त हुन्छ तर अनहाइजेनिक हुन्छ। र हाइजिनलाई एकदमै मेन्टेन गरेर उहाँले यो लिएर आउनु भएको छ। यो थ्याङ्कफुल छ उहाँलाई, रमाइलो गर्दैछु।
भनेपछि यसो चिया खाउँ नि त भनेर हुन्छ नि, चियावाला पनि अलि मजाले चिया खाने ठाउँ होइन, चियाको पारखीको लागि यो वीरगन्जमा म्युजिकल चिया बार है त।
मजाले खाने म्युजिक सुन्दै म्युजिकल चिया बारमा
हाम्रो कमल भाइ हामीसँगै हुनुहुन्छ।
म्युजिक सुन्दै रहनुहोस्।
हामी दाजुभाइ हिजो बेलुका नै आएर चिया खाएर गयौँ। यहाँको चियाको बारेमा ल कस्तो लाग्यो त अनुभव?
हिजो बेलुका पानी परेको अवस्थामा हामी यहाँ चिया पिउनको लागि आएका थियौँ। अनि जसले गर्दा आज फेरि हामी आउनुको कारण चाहिँ तपाईँले बुझ्न सक्नुहुन्छ फेरि किन आउँदैछौँ हामी यहाँ भनेर। सो यहाँ केही न केही चिज छ जसले गर्दा वास्तवमा चियाका पारखीहरू जो हुनुहुन्छ, जसले मिल्क टी र ब्ल्याक टी अथवा गएर हुन्छ नि मिल्क कफी ब्ल्याक कफी मात्र चिया हो भन्ने जुन भ्रम मेरो छ त्यो चाहिँ यहाँ आएर तोडिएको छ। 35वटा भेराइटिज जुन फ्लेभरमा चिया पाइन्छ भन्दाखेरि म आफै सक भएको छु। चिया भनेको युजली हामी घरमा खाने गर्छौँ, अब एउटा रिफ्रेसमेन्टको लागि दिनभरको थकान हुन्छ होइन, र बिहानको लागि पनि सुरुवात जुन गर्छौँ हामी चियाबाट नै, नेपाली जुन कल्चर छ त्यो कल्चरलाई चाहिँ वास्तवमा मैले यहाँबाट जुन चिया मैले खाएको छु, जुन घरमा खाने चिया र यहाँ खानेमा चाहिँ मैले के फरक पाएँ भन्दाखेरि वास्तवमा चिया भनेको चिया नै हो, तर चियामा जुन फ्लेभरहरू हुन्छन् समाजमा अहिले यति मोडर्नाइज भइसकेको छ, यति एडभान्समेन्ट छ होइन, हरेक कुरामा हामी अहिले अपडेटेड भइसकेका छौँ र चियामा पनि जुन खालको अपग्रेड जुन उहाँले प्रमोदजीले देखाउनु भएको छ इन्टायर वीरगन्जमा अहिले आएर जति पनि यहाँ स्टुडेन्टदेखिबाट लिएर हरेक तह वर्गका तह तब्काका चाहिँ व्यक्तित्वहरू आएर यहाँ चिया पिउने गर्नुहुन्छ। अनि भाइले भनेको जस्तै चिया पिउँदा पनि जुन सानो ठाउँ छ तर पनि लाग्दैन कि यो सानो ठाउँ छ होइन, अनि एकदमै हाइजेनिक छ। मिठोको कुरा छोडौँ, किनभने जसले गर्दा आज हामी फेरि लालयित भएर फेरि पनि यहाँ दोस्रोचोटि हामी चिया पिउन आएका छौँ, दिन बनेको छ। र जसरी म्युजिकमा चियासँग रिलेट गर्न चाहन्छु, जति मिठो म्युजिक सुनेर आनन्द लिन सकिन्छ त्यसरी नै उहाँले सङ्गीतलाई पनि प्रमोट गर्दै ब्याकग्राउन्डमा म्युजिक बजिरहेको छ र चियाको चुस्कीमा जो पनि यहाँ चियाका पारखीहरू आएर रमाइलो गरिरहनु भएको छ, आनन्द लिइरहनु भएको छ, यो आनन्दित मोमेन्टमा म पनि यो आनन्द सेयर गर्दैछु। र यो ब्लग सँगसँगै हुन्छ नि हाम्रो सम्पूर्ण म्युजिकल चाय बारको हाम्रो टिम स्पेसली प्रोभाइडर हुनुहुन्छ हाम्रो प्रमोदजी लगायतको सम्पूर्ण हाम्रो स्टाफहरू जो जो हुनुहुन्छ उहाँलाई धेरै धेरै शुभकामना। र आगामी दिनमा अझै यो चियाको जुन पनि टेस्टहरू छ अझै अझै यो फ्लेभरहरू अझै बढ्दै जाओस्, देशव्यापी रूपमा यसको यो फ्लेभर चाहिँ यसरी सुगन्धमय तरिकाले फैलिएर जाओस् होइन। चियाप्रतिको जुन धारणा छ, जुन हाम्रो एउटा चियाप्रतिको हाम्रो जुन एउटा कल्चर छ त्यो चाहिँ एकदम पोजिटिभ चेन्जेस आओस् होइन। किनभने भनिन्छ चियाले धेरै कुराको रोगको पनि निको आवरण छ अरे चियामा होइन। सो त्यही भएर पनि हामी इन्डियादेखिबाट लिएर नेपालमा पनि चियाको जुन खालको क्रेज बढिरहेको छ, त्यसमा जुन खालको सुनमा सुगन्ध जुन थपिरहनु भएको छ उहाँलाई धेरै धेरै धन्यवाद, यति मिठो चिया पिलाइदिनु भयो। र तपाईँ जहाँ कोही जता हुनुहुन्छ हाम्रो ब्लग हेर्दै हुनुहुन्छ भने तपाईँहरू आउनुहोला एकचोटि अवश्य पनि म्युजिकल चाय बारमा एकचोटि भिजिट गर्नुहोला। र खुसीको खबर, छिटै नै नेपालको हरेक सिटिजहरूमा चाहिँ उहाँले आफ्नो फ्रेन्चाइज खोल्दै हुनुहुन्छ र यो चियाको फ्लेभर जुन टेस्ट छ तपाईँले आफ्नै घरमा बसेर अब पिउन सक्नुहुन्छ, लिन सक्नुहुन्छ। त्यही हो, चिया पिउनु होला, मस्त रहनु होला र मिठास, जीवनको मिठास चिया सँगसँगै सबैलाई सेयर गर्नुहोला। Thank you so much, thank you.
जीवनको मिठास चिया सँगसँगै भनेर हाम्रो कमल भाइले भनिरहनु भएको छ। अब तपाईँ यो भिडियो हेर्दै सबैजना चियाको पारखी हुनुहुन्छ भने र चिया खै अलि मन पर्दैन भन्नेलाई पनि यहाँ एक थरी होइन, दुई थरी होइन, मोर देन 35, 35 भन्दा धेरै भेराइटीका चियाहरू पाइन्छ। वीरगन्जको आदर्श नगरमा छ यो म्युजिकल चिया बार। वीरगन्ज आउँदा एकचोटि यहाँ पसेर यहाँको चियाको स्वाद लिन बिर्सिनु भयो भने तपाईँ वीरगन्ज आउनु भएन जस्तै हुन्छ। त्यसैले एकपटक वीरगन्ज आउँदाखेरि आदर्श नगरमा म्युजिकल चिया बारभित्र छिरेर यहाँको मड्का चिया अवश्य चाख्न नभुल्नु होला है त।